आफू अब पहिलो म विद्यार्थी आन्दोलनबाट आएँ। विद्यार्थी आन्दोलनबाट आउँदा अहिलेको जुन मिडियाको विकास भइसकेको थियो, म त्यो चरणभन्दा अलि अगाडि नै भएँ। किन भन्दा मैले करिब करिब 22 वर्षको उमेरमा म अखिलको सचिव भएर छोडिसकेका थिएँ। म सानै उमेरमा नेतृत्वमा पुगेर अनि विद्यार्थी आन्दोलन छोडेर म महिला आन्दोलनतिर लागेँ र पछिल्लो अवधि म व्यावसायिक भएँ। म चाहिँ पेसामा गएँ। पेसामा पनि यस्तो पेसामा गएँ कि जहाँ धेरै मिडियासँग सम्पर्क कम हुने प्राध्यापन पेसा, त्यो भनेको बढी विद्यार्थीसँग अनि क्लाससँग बढी जोडिनुपर्ने र आफ्नो विषयवस्तु कन्टेन्टसँग बढी संलग्न हुनुपर्ने कारण हामी मिडियामा पब्लिक त्यति नहुने, अझ म समाजशास्त्र भएर पब्लिक समाजशास्त्रको कुरा गर्ने कारण सार्वजनिक समाजशास्त्र आवश्यक छ भन्ने कारण अझै त्यो विषयले कहीँ कहीँ जोड्यो, तर कम जोडिएका कारण मेरो ओपिनियनको कुरा गर्दा मलाई के लाग्छ भन्दा आज पनि महिला सार्वजनिक जीवनमा आउनका लागि थुप्रै चुनौती छ। त्यो चुनौती सामना गर्नका लागि मिडियाले हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ मलाई। जबसम्म मिडियाले हस्तक्षेप गर्दैन सार्वजनिक जीवनमा महिला आउने कुरा चुनौती छ। चाहे हामीले एक शब्द बोलौँ, त्यो बोलिसकेको कुरा कसरी बाहिर जान्छ र गइसकेपछि त्यो कुरालाई कसरी समाजले लिन्छ, त्यो कुरालाई कसरी पार्टीभित्र लिन्छ, त्यो कुरालाई कसरी नेतृत्वगणहरूले लिनुहुन्छ भन्ने कुरा मलाई लाग्छ आम भोगाई एउटै हो, भोगाई धेरै फरक छैन। किन भन्दा आजको राजनीति मूल रूपमा हाम्रो राजनीतिभित्र हामीले हेऱ्यौँ भने त्यहाँ फेमिनाइन छैन, त्यहाँ टोटल्ली म्यास्कुलिन छ। म्यास्कुलिन पोलिटिक्सको डेभलपमेन्ट भइरहेको सन्दर्भमा हामीले फेमिनिन पोलिटिक्सलाई भन्दा पनि हामीले कसरी इक्वली पार्टिसिपेट गर्ने भन्ने कुराकै सन्दर्भमा धेरै बहस छलफल गरेर आएका छौँ। र मलाई लाग्छ खास गरी अहिले समावेशिता र समानुपातिक प्रतिनिधित्वले महिलाहरूको समावेशिता र प्रतिनिधित्वलाई बढाएको छ। त्यसले महिलाको नेतृत्वलाई स्थापित गर्ने कुरा सुरु भएको छ, तर प्रतिनिधित्व र सङ्ख्या जति वृद्धि हुँदैछ त्यो अनुसार महिलाहरूलाई लिडरसिपको हिसाबले स्वीकार्ने कुरा आज पनि चुनौतीपूर्ण छ। त्यसैले त्यो चुनौतीलाई सामना गर्ने सामर्थ्य चाहिँ मिडियाले दिन्छ भन्ने मलाई लाग्छ। एउटा मेरो ओपिनियन। र मेरो सन्दर्भमा कुरा गर्दा यहाँहरू धेरैले मलाई चिन्ने धेरैवटा कुरा हुन सक्छन्, त्यसमा पनि म 76 सालको उपचुनाव पछाडि अलिकति बढी सार्वजनिक भएँ। राजनीतिक हिसाबले म सार्वजनिक भएँ। विद्या भट्टराईको नामले भन्दा पनि मलाई पनि हेर्ने भनेको रविन्द्र अधिकारीको नामले नै हो। होला मेरा आफ्ना कतिपय गुण होलान्, क्षमता होलान्, मैले धेरै कुरासँग सङ्घर्ष गरेर आज आइपुगेँ होला, तर मलाई आज पनि चिनिने कुरा चाहिँ के हो भन्दा कसैले चिनाउनु पर्यो भने प्रष्टसँग चिनाउनु पर्दाको नाम भनेको रविन्द्र अधिकारी नै हो। त्यो मलाई के लाग्छ भन्दा महिलाहरू आफ्नो काममा मर्यादित भएर लाग्दाखेरि ऊ गुमनाम हुनुपर्ने रहेछ र जति बेला ऊ बाहिर आउँछ, बाहिर आउँदा उसको पहिलो नाम चाहिँ घुम्दो रहेछ भन्ने लाग्छ मलाई। त्यसैले यो कुरा चाहिँ मिडियाले उठाउनुपर्छ भन्ने लाग्छ मलाई। र दोस्रो कुरा मलाई के लाग्छ भन्दाखेरि खास गरी हामीले पनि सधैँभरि वेदना मात्रै पोखेर अब हुँदैन, हामीले पनि रोदन मात्रै पोखेर अब हुँदैन, हामीले हाम्रा पीडा र दुःखलाई पनि कसरी सामर्थ्यमा बटुल्ने भन्ने कुरामा नि हामी जानुपर्छ भन्ने लाग्छ महिला आफै पनि। त्यसरी मैले चाहिँ पहिलो उपनिर्वाचनमा म लड्दाखेरि, मैले अहिले दोस्रो पटक चुनाव लड्दा हेरेँ, पहिलो उपनिर्वाचनमा मलाई यति धेरै गाली आएको रहेछ, यति धेरै मलाई चाहिँ होइन विभिन्न ढङ्गले गाली भन्दिनँ म त्यसलाई, अपशब्दहरू बोलेको रहेछ। दोस्रो निर्वाचनमा मैले त्यो खेप्नु परेन। तर म पहिलेकै कुराबाट सायद पीडित भएर बसेको भए, मलाई यो गाली आयो यस्तो भयो भनेर अपमानित मात्रै भएको भए सायद म दोस्रो निर्वाचनमा त्यो सम्मान पनि पाउँदैन थियो होला। मलाई लाग्थ्यो पहिलो निर्वाचनमा मैले बढी सम्मान पाएँ भन्ने लाग्थ्यो, म त भ्रममा रहेछु नि। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आज पनि हामीले सङ्घर्ष गर्न सकेनौँ, आज पनि हामीले चुनौतीलाई सामना गर्न सकेनौँ भने हामी सफल हुन सक्दैनौँ। महिलाहरू सफल हुनको लागि नेटवर्किङ आवश्यक छ। आज तपाईँले जुन खालको आज अन्तर्क्रिया गर्नुभयो, बबिताजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक यस्तो कार्यक्रमहरू गरिरहनुहुन्छ, हामीलाई पनि बोलाइरहनुहुन्छ, एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हामीले गर्ने अन्तर्क्रिया, छलफल, बहस र नेटवर्किङले हामीलाई मजबुत बनाउँछ भन्ने लाग्छ। यो कुरामा हामी अगाडि बढ्न सक्नुपर्छ र देशलाई एक ढङ्गले मिडियामा कस्तो खालको विचारहरू हामीले दिने भन्ने कुरा चाहिँ अझै पनि हामीले सङ्गठित रूपमा जान सकेका छैनौँ भन्ने लाग्छ। र महिलाहरू पनि के हुन्छ भन्दा बाहिर बस्दा हामी एक हुन्छौँ भन्छौँ, जब हामी संसदभित्र प्रवेश गर्छौँ फेरि हाम्रा त्यहाँ पनि दायराहरू छन्, तगाराहरू छन्, ती तगाराले हामीलाई छेकिरहेको हुन्छ र त्यसलाई तोडेर जाने सामर्थ्य अझै पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। त्यो किन भन्दा हाम्रो नेटवर्किङ बलियो नभएको कारणले हो। त्यो बलियो नेटवर्किङ आवश्यक छ भन्ने मैले।